मम्मी बुलेट चढ्छ्यो ओहो भनेर त्यो कुरा होइन नि त, त्यो लेभलको होइन नि हामी।
अँ,
स्कुटर सिक्दाको क्षण त मैले धेरै पटक आँसु पनि खसालेको छु आँखाबाट स्कुटर सिक्दा।
अँ, अँ,
तर बुलेट मेरो बडी मेन्टेन पनि छैन, म सुन्दरी पनि होइन। म सबैभन्दा धेरै आफ्नो कर्मलाई नै माया गर्छु। आरएक्स प्रतिबन्ध लगायो, मैले गाडी किनेँ।
अँ।
अब बुलेट प्रतिबन्ध लगायो भने सिधै हार्लेमा जानुपर्छ।
नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ एसआरएस टक सोमा। म छु सङ्गीता सुहाङ र क्यामेरामा हुनुहुन्छ ह्यान्डसम ब्रदर इस्माल हुनुहुन्छ। हामी यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ र आज भने हामीसँग कुराकानी गर्नको निमित्त म एउटा थोरै प्रसङ्ग जोड्न चाहेँ। धेरैजसो युवा युवतीहरूको साधन, एउटा चलाउने साधनको रूपमा मोटर बाइक र स्कुटर रोजाइमा पर्ने गर्छन् र कमै मात्रामा चलाउनुहुन्छ हेभी मोटर बाइक यानि कि बुलेट बाइक। तर आज हामीसँग कुराकानी गर्नको लागि हामीले निम्त्याएका छौँ, उहाँ हुनुहुन्छ, उमेरले उहाँ 61 वर्षीय हुनुहुन्छ, पुष्पलता आचार्यज्यू हुनुहुन्छ, तर उहाँ हेभी बुलेट बाइक कुदाउनुहुन्छ। आखिर यो कसरी सम्भव छ? यी र यिनै विषयवस्तुमा कुराकानी गर्नको लागि हामीले निम्त्याएका छौँ पुष्पलता आचार्यज्यू। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
इन्टरभ्यू एकदमै धेरै ब्याक टु ब्याक दिइरहनु भएको छ।
आउनुहुन्छ, अब दिनु पर्यो नि।
मिडियाले एकदमै धेरै तपाईँले खोजिरहँदाखेरि कस्तो फिल हुन्छ?
खुसी लाग्छ, राम्रो लाग्छ।
एउटा सेलिब्रेटी भएको जस्तो फिल हुन्छ होला।
हजुर।
ओके, हामी आज तपाईँले देखेर एकदमै धेरै अचम्मित पनि परेका छौँ। तपाईँ 61 वर्षीय हुनुहुन्छ उमेरले, तर हेभी बुलेट बाइकहरू कुदाउनुहुन्छ होइन, यो कसरी सम्भव छ? थोरै जानकारी गराइदिनुहोस् न।
सबै कुरा आँट त हो नि, आँट गरे सकिन्छ। आँट गरेँ, प्रयत्न धेरै गरेँ, सङ्घर्ष गरेँ, सकियो, गरे सकिन्छ।
यो सब तपाईँ बोल्दै हुनुहुन्छ, यो सब कसरी भयो? जस्तै कतिपय महिलाहरू चाहिँ अहिले विभिन्न काममा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई प्रश्न गर्यो भने एउटै मात्र उत्तर हुन्छ, मेरो फ्यामिलीमा चाहिँ छोरा मान्छे थिएन अनि छोरी मान्छेले केही गर्न सक्दैन भनेर चाहिँ धेरै मान्छेहरूले भन्नुहुन्थ्यो। सो त्यही भएर पनि हामी यो काम गर्न बाध्य छौँ, यो काम गरेका हौँ भनेर हामीलाई प्रश्न दिनुहुन्छ। तपाईँको फ्यामिलीमा चाहिँ के थियो त्यस्तो? फ्यामिलीको त्यस्तो असरले त त्यस्तो कुनै गर्नु भएन नि?
त्यस्तो होइन, त्यस्तो असर भनेर त्यस्तो नेगेटिभ कुराहरू केही पनि छैन मेरो फ्यामिलीमा।
होइन। अँ
समझदारिता छ। मेरो श्रीमान छँदा पनि एकदम समझदारिता थियो।
अँ
अहिले श्रीमान होइसिन्न, छोरा बुहारी छोरी ज्वाइँ सबै हुनुहुन्छ।
अँ
सबैसँग समझदारी छ, समझदारिता छ। समझदारिता जति ठुलो कुरा केही पनि होइन भन्छु म। समझदारितामा जे पनि हुनसक्छ।
अँ
समझदारिता जब भङ्ग भयो भने जे पनि नहुन सक्छ, भएको पनि टुट्न सक्छ।
वाउ। अलिकति पछाडि फर्केर हेरौँ न, तपाईँले सुरु सुरुमा बाइक चलाउन खोज्दाखेरि कतिको गाह्रो हुन्थ्यो, कति ठाउँ लड्नुभयो होला, कस्तो भयो?
गाह्रो भयो, धेरै गाह्रो भयो एकदमै। स्कुटर सिक्दाको क्षण त मैले धेरै पटक आँसु पनि खसालेको छु आँखाबाट स्कुटर सिक्दा।
अँ अँ
तर बुलेट सिक्दा आँसु खसाल्नु चाहिँ परेन, सजिलै भयो।
सजिलै भयो। तपाईँले बुलेट बाइकबाट नै तपाईँले 5-6 जिल्ला भ्रमण गरिसक्नु भएको छ।
बुलेटमा 5-6 जिल्ला गरेँ, आरएक्समा 16 जिल्ला गरेँ।
आरएक्समा, बुलेट र आरएक्समा कुन चाहिँ अलिक गाह्रो हुन्छ तपाईँलाई?
बुलेटै गाह्रो हुन्छ नि, बुलेट धेरै हेभी हुन्छ, 350 सिसी हो बुलेट भनेको, बुलेट गाह्रो छ नि।
अँ अँ के छ, जस्तै तपाईँको छोरा उहाँ चाहिँ विश्वकै एकदमै महँगो र ठुलो बाइक चढ्नुहुन्छ, अनि आमा पनि 61 वर्षको उमेरमा बुलेट बाइक कुदाउनुहुन्छ, रहस्य के छ?
हजुर। रहस्य केही होइन, एउटा हाम्रो महत्त्वाकाङ्क्षा, हाम्रो इच्छा, हाम्रो एउटा केही नयाँ काम गरौँ र आफूभन्दा तलकोलाई प्रेरणा दिउँ भन्ने एउटा भावना हो।
आहा, वाउ, ग्रेट। अलिकति महिलाहरूलाई पनि होइन, अब तपाईँले
मैले महिलालाई, छोराले नेपालीलाई भनौँ, विदेशमा गएर नेपालको पहिचान देखाउनु भनेको त्यो पनि एउटा प्रेरणाको स्रोत हो।
नेपालीले गर्नु तपाईँलाई बाहिरबाट जति पनि तपाईँले हेरिरहनु भएको पब्लिकहरू भयो, अडियन्सहरू भयो, उहाँहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ जब तपाईँले बाइक कुदाउनु भएको मिडियामा आउँछ अनि चाहिँ धेरैजनाले हेर्न पाउनुहुन्छ, त्यस पछाडि कस्तो रेस्पोन्स गर्नुहुन्छ?
हजुर, राम्रो पोजिटिभ रेस्पोन्स छ, रेस्पोन्स राम्रो छ। रेस्पोन्स नराम्रो हुने त मैले काम गरेको होइन नि त।
होइन, तर धेरैले चाहिँ अलिकति तपाईँको शरीरलाई असर पर्छ, तपाईँ बाइक नकुदाउनुहोस् भनेर चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, कति हुनुहुन्छ मेरो शुभचिन्तकहरूलाई पिर छ, एकदम पिर छ।
अँ अँ
पोखरातिरबाट पनि फोन आउँछ, यसरी बाइकमा नहिँड्नु, सेफ हुँदैन, तपाईँ राष्ट्रको गहना हो, राष्ट्रको क्षति हुने काम तपाईँले गर्न पाउनुहुन्न, तपाईँ स्वयंले आफ्नो निर्णय गर्ने दिन अब गइसक्यो, हामीले निर्णय, हाम्रो मान्छे हो तपाईँ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
अँ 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 खुसी लाग्छ शुभचिन्तकहरूले अलिकति चिन्ता गर्दा।
एकदम एकदम शुभचिन्तकले चाहिँ डराउनुहुन्छ, गाडीमा हिँड्नु बाइकमा नहिँड्नु भन्नुहुन्छ। तर अहिले म जुन अब अहिले यसरी छ्यापछ्याप्ती दिनुभएको छ मिडियाले, त्यति बेला भने भन्नुभएको छैन उहाँले, किनभने प्रसिद्धि र सफलता सबैलाई मिठै लाग्छ होला, उहाँहरूले पनि मिठै मान्नुभयो होला, त्यस्तो लाग्यो।
अँ त्यति। वा, कस्तो राम्रो कुरा गर्नुभयो। मैले तपाईँलाई भिडियोमा हेरेर लाइभमा भेटिसके पछाडि चाहिँ एकदमै धेरै डिफ्रेन्ट पाएँ। तपाईँ चाहिँ 61 वर्ष एकदमै धेरै हुनुहुन्छ नि, अलिकति बुढापाका भन्नुहुन्छ नि टिपिकल भाषामा भन्दा त्यस्तो हुनुहुन्छ होला जस्तो लागेको थियो, तर त्यस्तो हुनुहुन्न रहेछ।
म बुढो पाएको छैन त।
छैन, एकदमै बडी मेन्टेन गर्नुभएको छ अनि सुन्दरी पनि त्यत्तिकै हुनुहुन्छ होइन?
छैन, म सुन्दरी छैन, बडी मेन्टेन, मेरो बडी मेन्टेन पनि छैन, म सुन्दरी पनि होइन।
यो सब कसरी म्यानेज गर्नुहुन्छ?
आत्मिक सुन्दरताको एउटा झलक बाहिर आयो होला, त्यो तपाईँले भेट्नुभयो होला, त्यति हो।
आहा।
तपाईँको दृष्टिकोण चाहिँ सकारात्मक भएर म राम्रो देखिएको हुँ।
तर हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ, उहाँलाई 61 वर्षमा पनि यही एजमा देख्नु भनेको एकदमै कमै मात्रामा भेटिनुहुन्छ धेरैजना होइन? मर्निङ वाकहरू अरू एक्सर्साइज के गर्नुहुन्छ?
मर्निङ वाकहरू अहिले कस्तो छ भने मान्छेहरूले आफ्नो फेसलाई, आफ्ना रिङ्कलहरूलाई बचाउनलाई धेरै उपाय गर्नुहुँदो रहेछ। त्यो मैले सुनेको र पढेको छु, कतिपय कुराहरू सुनेको छु, पढेको छु, प्रत्यक्ष देखेको छैन। कतिपयले इन्जेक्सन लाउने, के के गर्ने रिङ्कलहरू, त्यो म केही मैले इभन मैले पाउडर पनि लाउँदिनँ, केही पनि लगाउँदिनँ। म लिपस्टिक एउटा लाउँछु, नभई हुन्न, लिपस्टिक मलाई चाहिन्छ, अरू केही मेकअप गर्दिनँ, केही मेन्टेनै गर्दिनँ म।
हजुर चलचित्र निर्मात्री पनि हुनुहुन्छ, त्यसै गरी समाजसेवामा पनि अगाडि हुनुहुन्छ।
हजुर हजुर।
यो सबै तिनवटा कुरालाई जसरी मोटर बाइकमा चलाएर तपाईँ बाहिरतिर पनि हिँड्नुहुन्छ, त्यस पछाडि चलचित्र निर्माण गर्न, त्यस पछाडि समाजसेवामा पनि हुनुहुन्छ, यो समयलाई कसरी म्यानेज गर्नुहुन्छ?
समय पल पलको हिसाब राख्छु, पल पलको महत्त्व राख्छु, एक एक मिनट हाम्रो महत्त्वपूर्ण छ भनेर ठान्छु र त्यही अनुरूप म चल्छु।
आहा आहा वाउ।
त्यसैले मैले म्यानेज गर्न सजिलै सकेको छु, ताकि म हात बाँधेर बस्दिनँ, सक्दिनँ।
आहा
हात बाँधेर चुप्लाएर बस्यो भने अब हामीले अब खाली दिमागमा जे पनि नराम्रा कुराहरू आउन सक्छन्।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसैले म खाली बस्दिनँ। खाली नै बस्यो भने केही न केही क्रिएसनमा लागिरहेको हुन्छु।
आहा।
अनि अब दिउँसो बसेर सिरियल हेरेर पल्टेर बस्ने बानी छैन। सिरियल त के, न्युज हेर्न पनि भ्याएको छैन।
चलचित्र निर्मात्रीको रूपमा पनि हुनुहुन्छ, अब फेरि फेरि चलचित्र बनाउने कतिको प्लानहरू बनाउँदै हुनुहुन्छ, के छ?
बनाउँछु, चलचित्र बनाउँछु, सकेसम्म दुईवटा बनाउने लक्ष्य छ।
आहा।
एउटा आफ्नो जीवनमा आधारित, एउटा मेरो उपन्यासमा आधारित।
हजुर उपन्यास पनि पढ्नुहुन्छ,
पढ्दिनँ, लेख्छु।
लेख्नुहुन्छ?
पढ्न त पढ्छु, नपढिकन लेखिन्थ्यो र है।
लेखिँदैन पक्कै पनि।
उपन्यास छ मेरो, 8-9 वटा उपन्यास छ।
8-9 वटा उपन्यासहरू छ। चलचित्र योभन्दा अगाडि बनाउनु भएको फर्स्ट चलचित्र कुन थियो र त्यो यसको बारेमा थोरै जानकारी गराइदिनु।
गङ्गा र वज्रपात थियो। वज्रपात एकदम हिट भयो, गङ्गा हिट भएन।
गङ्गा र वज्रपात। वज्रपात त धेरै दर्शकहरूले मन पनि पराउनु भएको थियो, इभन मैले पनि हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो।
हो हो हो।
के छ त अब सम्भवतः तपाईँ भोलि पर्सितिर बाहिर जाँदै हुनुहुन्छ होइन, केही त्यस्ता उद्देश्यहरू छन् कि?
हजुर, उद्देश्य छ। म इन्डिया जानु, धेरैभन्दा धेरै गाउँहरू जिल्लाहरू डुल्नु बुलेटमा भनेको एउटा किताब लेख्दैछु।
आहा
किताबको लागि मैले अनुभव धेरै सँगाल्नु पर्ने हुन्छ।
आहा वाउ। आहा
त्यहाँका भौगोलिक विवरणदेखि लिएर आफ्ना अब त्यो मनस्थितिका आफूले भोगेका कुराहरू सबै समेटेर बुलेट यात्रा भन्ने किताब लेख्नु चाहिँ एउटा काम।
आहा वाउ।
अर्को काम, जहाँ पुग्छु त्यहाँ महिला जागरण, महिला भनौँ महिलाहरूको लागि आमा समूहहरूलाई जम्मा गर्ने, दिदीबहिनीहरूलाई भेट्ने एउटा कार्यक्रम गर्ने र उहाँहरूलाई अलिकति अलि अझै हिम्मत बढाउनुहोस् है भन्ने खालको एउटा कार्यक्रम गर्दै हिँड्ने त्यो पनि लक्ष्य छ।
अह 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 तपाईँले यो लक्ष्य नेपालैभित्र मात्र पनि त गर्न सक्नुहुन्थ्यो, इन्डिया नै किन रोज्नुभयो?
इन्डिया म अझ सकेसम्म जति सक्छु टाढा जाने लक्ष्य हो नि त मेरो।
अह अह
बाइकमा बुलेटमा कतिसम्म घुम्न सक्छु, धेरैभन्दा धेरै जिल्ला घुमेर मैले किताब लेख्ने हो।
अह सम्भव भयो भने तपाईँ इन्डिया पुगेर पनि फेरि नेपालको विभिन्न जिल्लाहरूमा पुग्न सक्नुहुन्छ, पस्न सक्नुहुनेछ।
हो पस्छु। हो
तपाईँको लागि मैले 5वटा केही प्रश्नहरू बनाएको छु।
हजुर।
एउटा अब्बल नारी हुनुहुन्छ, सायद मलाई लाग्छ यो प्रश्नको एन्सर पनि सही दिन सक्नुहुनेछ यहाँले।
हजुर भन्नुहोस्।
नम्बर फर्स्टमा राखेको छु, यदि तपाईँ नेपालको राष्ट्रपति विद्या भण्डारी भएको भए के गर्नुहुन्थ्यो?
मैले त्यतातिर सोचिरहेको छैन। जुन विद्या भण्डारी राष्ट्रपति हुनुभएको छ, यत्रो आलोचनाहरू खेप्नु भएको छ नि, मलाई त्यो आलोचनाको लोभ छैन, त्यतातिर सोचेको छैन।
आहा आहा
म आलोचनात्मक काम गर्नुभन्दा बरु स्वतन्त्र रूपमा यसरी बसेर काम गरेकोमा सन्तुष्टि छु।
यदि हुनुभयो भने, हुनुभएको भए
त्यतातिर नजाउँ होला,
त्यतातिर त्यति धेरै पर पनि नजाऊ।
जाँदै जाँदै नजाउँ, नजाने गाउँको बाटै नसोध्नु।
ओके, बाटै नसुन्नु। ओके, नम्बर 2मा रहेको छ, तपाईँ सबैभन्दा धेरै कसलाई माया गर्नुहुन्छ?
म सबैभन्दा धेरै आफ्नो कर्मलाई नै माया गर्छु।
कर्मलाई माया गर्नुहुन्छ।
कर्मलाई एकदमै मेहनतलाई माया, मेहनत गरौँ, त्यो मेहनतलाई नै सुमसुमाइरहेको हुन्छु मैले पहिला।
सायद त्यही भएर पनि अरू नारीहरूभन्दा फरक किसिमको एउटा आत्मविश्वास।
मेहनतलाई धेरै सुमसुम्याएर माया गरेर चाकडी गरेर मेहनतबाट म उठेँ भने मेरा छोराछोरी पनि खुसी हुन्छन्।
वाउ।
मेरो वरपर समाज, छरछिमेक, आफन्त, इष्टमित्र सबैलाई खुसी राख्नु भनेको म आफू बनेर हो कि म नबनिकन म अल्पत्र जीवन बिताएँ भने कसैले पनि मलाई वास्ता नि गर्दैन।
अह पक्कै पनि, पक्कै पनि। सो त्यही भएर आफ्नो कर्मलाई माया गर्नुहुन्छ।
कर्मलाई माया गर्छु।
ओके, नम्बर 3मा रहेको छ, राजेश हमाल र भुवन केसीसँग यदि कुनै फिल्म खेल्नु परे कसलाई चुज गर्नुहुन्छ?
त्यो लाइनमा नि हिँड्नु मन छैन मलाई, कुरामा हिँड्न मन छैन, त्यो बाटै नजाउँ जस्तो लाग्छ।
कुरामा हिँड्न मन छैन, त्यो बाटो पनि नजाऊ।
कलाकारिता क्षेत्रमा मेरो त्यो त्यति पहुँच, मेरो दिमागी पहुँच पुग्दैन भन्नाले लान चाहन्न, क्षेत्र अलग छ।
तर हामीले बाहिरबाट हेर्दा त तपाईँ सक्नुहुन्छ जस्तो लाग्छ,
मलाई त्यता त्यस्तोतिर लाग्दैन।
इन्ट्रेस्ट छैन। नम्बर 4मा रहेको छ, बुलेट बाइकलाई नेपालमा प्रतिबन्ध लगायो भने तपाईँ कुन साधन चलाउनुहुन्छ?
त्योभन्दा ठुलो कुन आएछ त्यही चलाउँछु, हार्ले डेभिडसन चलाउँछु।
नेपालमा अझ त्योभन्दा ठुलो कुन आउँछ त्यो चलाउनुहुन्छ?
ठुलो चलाउँ त्यो प्रतिबन्ध मैले आरएक्स मोटरसाइकल प्रतिबन्ध लगाएँ, मैले गाडी किनेको आरएक्स प्रतिबन्ध लगाएँ नि त एकचोटि।
अह अह अह
काइनेटिक होन्डा प्रतिबन्ध लगाएँ, मैले नोभा किनेँ त्योभन्दा माथिल्लो।
अह
आरएक्स प्रतिबन्ध लगायो, मैले गाडी किनेँ।
अह
अब बुलेट प्रतिबन्ध लगायो भने सिधै हार्लेमा जानुपर्छ होइन र?
ओके,
हामी तल किन झर्ने र माथि नै जाने चेष्टा गरौँ, प्रयास त हो नि, प्रयास त गर्नुपर्छ।
अह सकेसम्म सक्दो। ओके, एकदमै राम्रो विचार रहेको छ। नम्बर 5मा रहेको छ, तपाईँलाई मनपर्ने उपन्यास कुन हो?
मलाई मनपर्ने भनेको मेरो समयअनुसार हुन्छ होइन, कुन मनपर्ने कुन नपर्ने।
अह अह
मलाई सेतो बाघ पनि मन परेको हो होइन, अनि मन भन्ने पनि मन परेको हो पहिला पहिला।
अह अह अह
अहिले त धेरै उपन्यास, ठुल्ठुला उपन्यासहरू पढ्ने त्यति समय नि हुन्न र त्यो युग पनि छैन अहिले।
समय छैन।
अहिलेको जमाना चाहिँ अब सब नेटमा आएर बसेको छ होइन।
हो, हामी नेटमा विभिन्न कविताहरू, स्टोरीहरू।
त्यो हुँदाखेरि पहिलाको चाहिँ त्यस्तै हो, हल्का। पहिला त धेरै पढिन्थ्यो, धेरै पढिन्थ्यो, तर यही मनपर्छ भनेपछि अरूलाई एकदमै ऊ कदर नगरे जस्तो लाग्छ मलाई।
अह अह
समयअनुसार सबै राम्रै लाग्यो, मैले जति पढेँ राम्रै लाग्यो सबै।
अह मलाई तपाईँलाई यसरी तपाईँले इन्टरभ्यू दिइरहँदा र तपाईँको हरेक कार्यहरू हेरिरहँदाखेरि एक साहसी नेपाली, नेपाल आमाकी छोरी जस्तो लाग्यो होइन। तपाईँलाई आजसम्म आफूले लेख्नुभएको उपन्यास र एकदमै धेरै मन परेको उपन्यास चाहिँ कुन हो?
माथिकी पूर्णिमा मेरो उपन्यास, त्यसैमा सिनेमा बनाउने लक्ष्य छ।
माधुकी पूर्णिमा, आफ्नै उपन्यास। अब आगामी दिनमा
हजुर,
तपाईँको यो बुलेट बाइक कुदाउने सपना होइन, धेरै साधनहरू छन् जस्तै कुदाउनु पर्यो भने अहिले त विभिन्न किसिमकाहरू आइरहेका छन् होइन, तर तपाईँले बुलेट बाइक नै चाहिँ किन रोज्नुभयो? यही नै कुदाउँछु मेरो
यो गाह्रो छ भनेर रोजेको मैले, गाह्रो काम मैले रोज्छु।
है। अह
यो गाह्रो छ भनेर रोजे हो,
यो गाह्रो छ भनेर तपाईँले रोज्नुभएको हो।
नत्र मसँग स्कुटर थियो, अहिले त बेचेँ, स्कुटर थियो, स्कर्पियो छ, हिँड्नलाई खाँचो थिएन।
अँ अँ उहुँ, अँ।
तर यो गाह्रो हुन्छ अरे भनेपछि के छ त गाह्रो भनेर मैले रोजेको।
तर कुनै पनि काम गर्दै गर्दै जाँदा त्यति गाह्रो रहेन रहेछ, यो भन्न सकिन्छ।
गरेपछि पछि सजिलो लाग्छ, पहिला त गाह्रै हुन्छ सबै होइन, गरिसकेपछि सजिलो लाग्छ।
अँ
रातो अभियान पनि पहिला सबैलाई गाह्रो भएर कसैले चलाएको थिएन नि रातो अभियान, थाहा छ तपाईँलाई रातो अभियान?
अँ। रातो अभियान यसको बारे।
श्रीमान बितेपछि सेतो लाउनुपर्छ, रातो लाउन हुन्न भन्ने थाहा छ?
अँ।
त्यो मैले रातो लाएर मैले व्यवहारमा उतारेर लाउनु हुन्छ भनेर त्यो गाह्रो काम मैले सुरु गरेँ
पहिलो अभियान तपाईँले सुरु गर्नुभयो।
हो, मैले गरेँ।
र त्यही भएर पनि
यी गाह्रा गाह्रा कामहरू मेरो भागमा दिनुहोस् भन्छु म समाजलाई, म गर्छु, देखाउँछु गरेर।
गरेर देखाउन सक्नुहुन्छ।
हजुर।
हामी तपाईँलाई साहस, तपाईँको साहसलाई हामी सधैँभरि सल्युट गर्छौँ। र जति पनि महिलाहरू हुनुहुन्छ, तपाईँ जस्तो महिलाहरू हुनुहुन्छ, तर केही गर्नको लागि केही गर्छु भन्ने हिम्मत हुँदाहुँदै पनि उहाँहरू चाहिँ पछि पर्नुहुन्छ होइन, त्यस्ता महिलाहरूको लागि के भन्न चाहनुहुन्छ?
त्यसमा कारण धेरै हुन्छन्। कसैले टाइमै पुग्दैन, अफिस जाऊ आऊ भन्ने हुन्छ, कसैले श्रीमानले दिनुहुन्न, कसैले घरमा छोड्न मिल्दैन,
अँ अँ अँ।
आमा स्याहार्नुपर्छ, सासू स्याहार्नुपर्छ, यो विभिन्न यी सबै बाहनाले गर्दा अघि नबढे। ती भनेको बाहना हो, त्यस्ता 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 बाहना हुन्।
बाध्यता हुन् या बहाना हुन्? बहाना।
त्यस्ता बाध्यता मेरा नि थिए।
अँ
मेरो नै आमा हुनुहुन्थ्यो अस्तिसम्म, अहिले आमा स्वर्गीय भइसक्यो 2 महिना पहिला।
अँ अँ अँ
आमा लिएर बसेको हुँ। बुढी आमा लिएर बस्दा कति एकछिन छोड्न नमिल्ने अवस्था हुन्थ्यो।
अँ अँ
कहीँ मिटिङमा गयो भने घडी हेरिरहेको हुन्थेँ मैले, अब यति बेला आमालाई खाजा खुवाउने बेला भयो, भोकाइसक्नुभयो, यति बेला आमालाई चिया खाने बेला भयो। त्यस्तो गरेर पनि मैले गरिरहेको थिएँ।
अँ।
गरौँ भने सकिन्छ भन्न खोजेको, अब सकिन्छ।
गर्यो भने सकिन्छ।
यदि भित्रबाट इच्छा जागेको छैन भने विभिन्न बाधा अडचनहरूले छेकेकै हुन्छ, अवश्य छेक्छ। कि आर्थिकले छेक्छ, कि परिवारको सदस्यले छेक्छ, या त उमेरले छेक्छ। तर जब इच्छा शक्ति जाग्छ, भित्रबाट जागरण एउटा इच्छा जुन जागेर आउँछ नि, केहीले सबै नथिङ।
तपाईँको छोराले आमाको यस्तो साहस देखेर के भन्नुहुन्छ?
खुसी भयो होला, मुखले भन्दैन, खुसी भयो होला।
मुखले भन्नुहुन्न।
मुखले भन्ने कुरा नि होइन। मैले छोरालाई, छोरा तिमीले 3 करोडको बाइक किन्यौ है, आहा स्याबास भनेर उसको अगाडि म भन्दिनँ नि। त्यस्तै हो, उसले पनि मम्मी बुलेट चढ्स्यो ओहो भनेर त्यो कुरा होइन नि त, त्यो लेभलको होइन नि।
अँ अँ
हामी आफै मनन गर्छौँ।
अँ
उसले मन पराएको, ऊ खुसी भएको त व्यवहारले थाहा हुन्छ। जस्तो अब मलाई इन्डियासम्म लाँदैछ उसको ग्रुपमा भनेपछि ऊ खुसी भएर त लानु लाग्यो नि।
अँ। खुसी भयो।
खुसी नभए मम्मी इन्डिया नजानु, गर्मी छ। अब मैले इच्छा नभएको भए, इच्छा शक्ति नभएको भए यस्तो प्रचण्ड गर्मीमा, यहीँ काठमाडौँमा यस्तो गर्मी छ, गोरखपुरमा कस्तो होला, भैरवा सुनौली कस्तो होला, त्यहाँ किन जाने, ए यो गर्मी भयो यसपालि जान्न है म इन्डिया बाबु, एकदम गर्मी छ म सक्दिनँ, अर्को चिसो समय पारेर जाउँला, त्यो भन्दा पनि त हुन्थ्यो नि।
अँ अँ
त्यो गर्मीमै होमिँदैछु, किन इच्छा शक्तिले मलाई तानिरहेछ।
अँ। आफूलाई बाइक चढ्दाखेरि अलिकति कम्फर्टेबल हुने ड्रेस चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? साडीमा पनि कुदिरहनु भएको हामीले देखिरहेको छौँ,
टी सर्ट प्यान्ट नै हो, T shirt pant, windcheater jacket बस भइहाल्यो।
त्यसमा कम्फर्टेबल हुन्छ आफूलाई।
अब पन्जा गग चाहिहाल्यो, मास्क चाहियो, नेपालको यस्तो छ यो पोल्युसन, त्यति भएपछि कम्फर्ट हुन्छ
अँ अँ। त्यति भए पछाडि चाहिँ आफूलाई कम्फर्टेबल फिल हुन्छ। म तपाईँको साहस देखेर इन्टरभ्यू लिन पनि म आफै आफै कता हो कता अकमकिरहेको छु।
एकदम एकदम। तपाईँ पनि के के गर्नु सबै सक्नुहुन्छ क्या, जति गर्यो हामीले त्यति सक्छौँ।
तर
नयाँ नयाँ प्लानिङ गर्नुहोस्, प्लानिङहरू ल्याउनुहोस्, आफूले आफूलाई क्रिएसन गर्नुहोस् क्या, के गर्ने के गर्ने के गर्ने, एकदम सोचलाई बदल्नुहोस्, सोचलाई अगाडि कुदाउनुहोस्, आफू पछि पछि कुद्नुहोस् क्या, अनि पुग्नु, आफू पछि पछि कुद्नु हो, सकिन्छ।
अँ अँ अँ। सोचलाई अगाडि बढाएर आफू पछि पछि कुद्नुहोस्। कर्मलाई हामीले माया गर्नुपर्छ।
एकदम माया गर्नु पर्यो, सुमसुम्याउने माया गऱ्यो भने कर्मलाई हो क्या, मान्छेलाई होइन।
वाह, एकदमै एकदमै मन पर्यो यो लाइन। सो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई एकदमै धेरै नभन्ने नहुने, मैले यो चाहिँ भन्न छुट्याएँ जस्तो लागेको कुरा केही छ भने भनिदिनुहोस् न।
त्यस छैन, छुट्नै भ्याएन।
अँ
अब 25-30 वटा भइसक्यो अहिलेसम्म इन्टरभ्यू, त्यसमा छुट्यो होइन कि मैले त आफै बरु क्रिएट गरेर बोल्नुपर्ने अवस्था आइसक्यो क्या।
अँ पक्कै पनि।
तर म क्रिएट गर्दाखेरि आर्टिफिसियल केही पनि हुन्न मसँग। मसँग जे हुन्छ नेचुरल, जे फ्याक्ट कुरा बोल्ने मान्छे हामी आमा छोरा हो क्या।
नेचुरली छ, नेचुरली छ।
मेरो छोरा त्यस्तै छ, फ्याक्ट भित्र जे छ ट्याक्कै बोलिदिने।
हामीले देखिरहेका छौँ तपाईँको सबै नेचुरली कुराहरू होइन। एकदमै धेरै व्यस्त हुनुहुन्छ, इन्टरभ्यू दिइरहनु भएको छ। हामी आउनुभन्दा अगाडि पनि एउटा मिडियालाई इन्टरभ्यू दिइसक्नु भएको छ।
हजुर हजुर हजुर
एकदमै धेरै व्यस्त समय हामीले उपलब्ध गराइदिनु भएकोमा यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। र भोलि तपाईँ काठमाडौँ भ्याली बाहिर जाँदै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, सो हामी यात्रा सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर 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 हजुर, धन्यवाद, एकदम धन्यवाद।
हस् हस्, thank you.
हस् हस्, नमस्ते।
नमस्ते। हजुर।